ओइ केटा, अस्ति समुदायले काममा लिएर जान्छु भन्दै थियो, वास्तै गर्दैन त यार।
खै दुई चार दिनमा भनाउँछु केटा भन्दै थियो, यतिखेरसम्म आउँदैन।
आउँछ होला नि, बिजी भएर पनि नआउन सक्छ।
खै यार के पो गर्ने, झन् बल्ल बल्ल काम पायो भनेर खुसी भएको, अलिअलि खर्च कमाएर जोगाउन कि भनेको, अब त्यो पनि बेकार जाने भयो।
घरकै काम नभए पनि अरू काममा पनि त बिजी हुन सक्छ।
अरू काम के चाहिँ गर्छ र खै, जहिले गाउँ डुलेर हिँडेको भनेको मात्रै सुन्छ।
बल्ल बल्ल एउटा काम आउँदैछ भएको थियो, त्यो पनि अब गयो।
लु काम गर भनेर कसले दिन्छ? फेरि हामी लफङ्ग भएर हिँडेको गाउँको मान्छे सबैलाई थाहा छ।
होइन, हामी जस्तो तालमा हिँड्यो भने के भयो त? हामी कसैलाई हात थापेर मागेर खाएको त छैन नि।
हो नि यार, हामी कसैलाई मागेर पनि खाएको त छैन नि। यसो ठाउँमा काम नभएको मात्रै पो हो।
केटाहरूको कुरो पनि ठिकै हो। बरु यसो गरौँ न, समुदायलाई घरमै गएर भेटौँ न, के भन्दो रहेछ।
चल ठिक बस्नु भट्टे, ल हिँड जाउँ, शुभ कार्यमा किन ढिलो।
ल जाउँ जाउँ, ए जाउँ।
कालो बिरालोले बाटो काट्यो अशुभ हुन्छ भन्छन्, के पो हुने हो कि? पुरानो कुरालाई कसले मान्छ? मेरो खुट्टा।
ओहो मास्टर साहब नमस्ते।
नमस्ते नमस्ते।
कता पुगेर आउनुभएको?
म त्यही पल्लो गाउँतिर सानो काम थियो, त्यतै पुगेर आएको। अनि सन्ते त कहाँ गएको थिइस्? धेरै दिन पो भयो त नदेखेको।
त्यो काठमाडौँमा अपर काम परेर गएको थियो, भर्खर आउँदैछु मास्टर साहब। अनि गाउँतिर सबै ठिकै छ होइन मास्टर साहब?
ठिकठाक छ, गाउँतिर सब ठिक छ,
ए बहिनीलाई
सन्चै छ, ठिकै छ।
ल त मास्टर साहब, म लागेँ, थकाइ पनि लागेको छ। नमस्ते मास्टर साहब। ओहो दाजु नमस्ते, आराम हुनुहुन्छ होइन? के गर्नु लाग्नु दाजु? ए अनि खाना खानु भयो नि दाइ? हस् त म लागेँ अहिले। ल चुकुल पो लागेको छ। बहिनी, ओ बहिनी, होइन कहाँ गएको छौ? यो बहिनी त एकैछिन घरमा बस्दैन हो, कहाँ जान्थ्यो हो?
ए बुढा, ए बुढा, बाहिर आउनु न हौ। आयो।
होइन बुढी, के हो, किन कराउँदै बिहान बिहान?
हेर न बुढा, पानी लिएर आउँदै थिएँ, बाटोमा कालो बिरालोले बाटो काट्थ्यो, के हुँदैन होला भनेर अगाडि बढेको, चिप्लेर ढुङ्गामै लड्यो, घाउ पनि भएछ।
हे बुढी, अहिलेको जमानामा आएर पनि मेरो हजुरबाबुको पालोको जस्तो कुरा नगर न। पानी परेको परेछ, बाटो चिप्लो थियो होला, आफू राम्रोसँग हेरेर हिँड्न जानेन अनि कालो बिरालोलाई दोष दिन्छ।
ल यो बुढा त के पो भन्नुहुन्छ, झन् मान्छेलाई कस्तो दुखिरहेछ, औषधि लगाएर पानी दिनुहुन्छ होला भनेर त के के भन्दै बस्छ।
अब औषधि भनेकै हाम्रो गाउँघरमा झारपात हो, त्यही झारपात लिएर भए पनि अब पिनेर लेप लगाइदिनु पर्यो है। म झारपात खोजेर आउँछु है बुढी। के आपत आइपऱ्यो नि यस्तो, के हो?
ए बुढा छिटो गर्नु न हौ, दुखिसक्यो यहाँ मलाई धेरै।
ल ल भयो, अब म आएँ। खै खुट्टा यता ल्याऊ। ठिक हुन्छ,
दुखिसक्यो कि
एकछिन त दुख्छ नि, एकछिन दुख्छ।
बिस्तारो गर्ने कि बिस्तारो।
खुट्टा माथि ल्याऊ।
बुढा, तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है।
होइन है बुढी, यो कस्तो कुरा गर्छ? आफ्नो बुढीलाई माया नगर म कसलाई गर्न जाउँ त? आखिर यो संसारमा तिमी बाहेक अरू मेरो कुनै छ र?
होइन, यो बुढालाई आजकल के भएको छ, जहिले जिस्केर बस्नुहुन्छ। आफ्नो त्यो खुट्टा पनि यस्तो भयो। बरु एक गाग्री पानी ल्याइदिनु, पानी पनि छैन।
ल ल बुढी, तिमी आराम गर्दै गर, म पानी लिएर आउँछु है। आराम गर है बुढी।
होइन केटा हो, ढिलो लिएको के हो कि अरू कसैको आँखा लाग्यो? जति टाकेर हान्दा पनि चरा लाग्दै लाग्दैन दाइ।
नकरा, गुलेलीले नै आँखा लाग्छ रे यार, नचाहिने कुरो यार।
तिमीहरू के भन्छ? तिमीहरूको गुलिलेमा आँखा लाग्छ र भने। हेर केटा हो,
ओइ तोरीहरू, तिमीहरू आँखा छैन? बाटोमा मान्छे हिँडिरहेको हुन्छ, अलि हेरेर आउन सक्दैन? गुलेली बोकेको छ, हिँडिया छ, कामसाम गर्नु छैन।
सोनाम दाई, हामीलाई त हेरेरै हानेको हो नि। गुलेलीको ढुङ्गाले तपाईँकै गाग्रीमा लाग्छ भनेर मलाई के थाहा?
अझ बढी बोल्छस्? हान्ने बेलामा आँखा देखेन, अहिले ठुलो ठुलो कुरा गर्छ तोरीहरू। अहिले मलाई लाग्यो के हुन्थ्यो? धन्न गाग्रीमा लागेछ लाउरेहरू।
त्यस्तो होइन के लामा दाइ, जहिले पानी लिन भाउजू आउनुहुन्थ्यो, आज अचम्म लाग्यो त दाइ आफै पानी लिन आउनुभएको छ कि भाउजू घरमा हुनुहुन्न?
त्यस्तो होइन, जहिले बुढीले कति दुःख दिनु हौ, कहिले काहीँ आफू पनि त हिँड्नु पर्यो नि, होइन र?
त्यो त हो दाइ, पानी लिन जाने मान्छेलाई त्यतिको अल्मलाएर लजाउँ केटा।
हेर केटाहरू, तिमीहरू अब बुढो भइसक्यो, आफ्नो बारेमा पनि केही राम्रो सोच न। खालि गुलेली बोकेको छ, हिँडिया छ, घुमिया छ। गुलेली हान्दाखेरि अलि आँखा हेरेर हान्ने। धन्न मलाई पऱ्यो यहाँ, यदि मेरो ठाउँमा अर्को कोही मान्छेले पऱ्यो भए यहाँ लफडा हुँदैन थियो। अलि सोचेर काम गर।
ल ल दाइ, अब हेरेर हानौँ ल।
ल ल दाइ, आउँदै हेरेरै हानौँला त नि।
पानीमा कति जानु भयो?
गाउँतिर घुम्न जाउँ कि भनेर हेरेको, पानी पो परेछ। अनि तिमी चाहिँ यस्तो पानीमा भिजेर कहाँ गएर आएको नि?
के गर्ने कुरा, बिहानै उठेर मन्दिर गएको, आउँदा आउँदै पानी पऱ्यो नि।
तिमीलाई पनि आजभोलि त धर्म कर्म गर्न धेरै मन लागेको छ है। पहिले यस्तो धर्म कर्म गर्ने इच्छा जागे भए कमसेकम बुहारीले घर छोडेर त जाँदैन थियो होला नि।
होइन, हजुरको मुखमा बुहारी बाहेक अरू शब्द आउँदैन। अब घर छोडेर जानेको नि कुरा गरेर साध्य हुन्छ? जे हुनु भइगयो, अब यो कुरालाई बिर्सिदिनु।
कुरा त तिमीले पनि ठिकै गर्यौ। यत्रो घरमा हामी बुढाबुढी बाहेक पनि त कोही छैन। भोलि हामीलाई केही भइहाल्यो भनेदेखि पानी शुद्ध खुवाउने मान्छे छैन। कस्तो कर्म रहेछ है हाम्रो।
हजुर पनि कर्मलाई दोष दिएर हुन्छ? हाम्रो भाग्यमा जे लेखेछ त्यही हुन्छ। भोलि हाम्रो छोरा पनि फर्केर आउन सक्छ।
अब छोरो आयो भने त जाति हुन्छ, कमसेकम हाम्रो बाबुबाजेको बिडो थामेको त हुन्छ। अब ऊ बेलामा विदेश नजा भन्दाखेरि मानेन, के के नपाउला जस्तो गरी गयो।
अब अहिले हामी बुढो भइसकेको बाबुआमालाई चिन्तामा पार्छ। अब के गर्नु त बुढी? छोरा विदेश नगएको भए अहिलेसम्म नाति नातिनी खेलाउने बेला हुन्थ्यो।
नपाउने चिज अब खोजेर कहाँ पाउनुहुन्छ? हजुरको दिमाग पनि कहाँ कहाँ डुलाउनुहुन्छ।
के गर्नु त बुढी, दिमागै नचल्दो रहेछ। ल त जति कुरा गरे पनि यस्तै हो, तिमी भित्र जाऊ, म एकछिन पानी पनि रहे जस्तो छ, म एकछिन यसो गाउँतिर घुमेर आउँछु।
ल ल बुढा, छिटो आउनु।
ल छिट्टै आउँछु।
आजको दिन काट्न मलाई साह्रै गाह्रो भयो, मुख तल तल लागिरहेछ। अस्ति पो लामो दाइले खुवाउनु भयो, मजासँग खाइयो, रमाइलो भयो। अब आज आफै पैसा तिरेर खानु भने गोजीमा सुक्खु छैन। ठिकै छ, यो गाउँमा कोही न कोही कसो नभेट्ला, केही व्यवस्था होला नि।
कता हो सानो आज यसरी कुरेर हिँडेको छौ त?
कुरो के भने नि भीम, जाँड खान नपाएर मुखै तल तल भइरहेछ।
ए कुरा त्यसो पो? हेर सानो, गाँड रक्सी भन्ने चिज धेरै खानु हुँदैन। तिमीले खान थालेपछि घ्याम्पै रित्याउनु पर्ने रहेछ, त्यसो एक दुई गिलास खाएर मात्रै नहुने रहेछ।
भीम, बरु तिमीसँग छ भने यसो 150 देऊ न, मेरो पैसा आएपछि फेरि त दिउँला कि।
फिर्ताको कुरै भएन नि सानो, त्यसो त साथीभाइमा एक दुई गिलास त म खुवाइदिइहाल्छु नि, धेरै पो खुवाउनु सक्दिनँ त म।
हुन्छ हुन्छ, म धेरै खाँदिनँ, हेरौँ न त।
जाउँ त्यसो भए। सानो, त्यो सुनिता होइन भने त्यसो एकचोटि भेट्न जाउँ न।
भेट्न किन जाने, त्यो घाँस काटिरहेको मान्छेलाई चाहिँ किन डिस्टर्ब गर्नु?
होइन क्या सानो, अस्ति हामीले के के भन्यौँ अनि त्यसको यसै माफी माग्न जाउँ भनेर के।
ए कुरा त्यसो पो, जाउँ त जाउँ, भेटौँ।
ल जाउँ। बहिनी, अस्तिको कुरामा माफी दियो है, गोम्बोको भाइको लैलोमा लागेर के के भन्न पुग्यो।
त्यो त ठिक छ दाइ, तर एक्लै केटी मान्छे बसेको ठाउँमा आएर त्यस्तो व्यवहार गर्दा त कसलाई रिस उठ्दैन र?
सुनिता बहिनी, भीमले माफी मागिसक्यो। आखिर मान्छेबाट जानी या नजानी गल्ती हुन्छ, माफी देऊ न।
मैले माफ गरिदिइसकेँ त दाइ। मान्छेबाट गल्ती हुन्छ नहुने होइन, जानेर गरेको गल्ती र नजानेर गरेको गल्तीमा धेरै फरक पर्छ दाइ।
सुनिता बहिनी, मैले सोचेको थिएँ तिमीले मलाई माफ दिन्नौ होला भनेर, तर तिमीले मलाई माफ दियौ, म धन्य भएँ। सुनिता बहिनी, अबदेखि म तिमीलाई बहिनी भन्छु ल।
म त तपाईँहरूभन्दा सानो मान्छे, के सही के गलत छुट्याउन सक्दिनँ, तर अन्जानमा गरेको गल्तीलाई एकचोटि त जसले पनि माफी गरिदिइहाल्छ नि दाइ।
सुनिता, तिमी घाँस काट्ने मान्छेलाई चाहिँ हामीले डिस्टर्ब गरे है।
होइन दाइ, के डिस्टर्ब हुनु र? तपाईँहरू बहिनी सम्झेर बोलाउन आउनुभयो, धेरै खुसी लाग्यो।
ल त बहिनी, हाम्रो पनि तलतिर जाने काम छ, हामी जान्छौँ है बहिनी।
हुन्छ दाइ हुन्छ, म पनि घाँसको भारी पुर्याएर जान्छु।
ल।
होइन, यो घरको मान्छे कता गएछ? झन् एउटा काम पाथ्यो, झन् घर सल्लाह गरौँ भनेको, मेरो कुरा त कसैले वास्तै गर्दैन।
के वास्ता गर्दैन भन्नुहुन्छ? मैले त कुरा बुझिनँ नि दाइ।
अनि तिमी चाहिँ कहाँ गएर आएको? घरमा केही काम गर्नु पर्दैन? सधैँ लखर लखर हिँड्ने।
होइन दाइ, साथीलाई भेटिरहेको सानो काम थियो त्यो भएर।
दाजु बहिनी कसको कुरा गर्दै हो?
कसको हुनु? भरेसी कुरा गरिरहेको। अनि कान्छ तँ यतिखेर कहाँ गएर आएको?
कहाँ हुनु नि, यसो गाउँतिर घुमघाम गरेर आएको। अनि तपाईँ पनि त गाउँ घुमेर आउनु भएको होला नि। म पनि घर बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर गाउँ घुम्न गएँ। अब बा पनि काम छ भनेर गाउँतिर जानुभएको थियो, कतिखेर आउनुहुन्छ पनि।
तँ काठमाडौँ जाने भनेको कहिले जानु लाग्छ?
अब खोइ दाइ, आमा आउनुहुन्छ अनि जान्छु भनेको, अब आमा आइपुग्नु भएको छैन, कहिले आइपुग्नुहुन्छ अनि जानु पर्ला।
होइन, आज के भइरहेछ? दाजुबहिनी सँगै बसेर कुरा कहानी भइरहेछ त।
ए फुपा आउनु भयो त म चिया बनाउनु।
ल भयो नानी, भयो।
बुवा बस्नु न।
बुवा, म नि एक दुई हप्ता काममा जाउँ भनेर लागेको, आमा त आउनुहुन्न क्या हो?
खै यतिका दिन भइसक्यो, तेरो आमा माइत गएको पनि किन नआएको हो? तेरो कामै छ भने आमै किन चाहियो त नि, त जान त।
बा मैले अस्ति कुरा गरेको थिएँ नि हजुरसँग, म पनि जानुपर्ने। आमा त आउनुहुन्न जस्तो छ बा।
खै आउनु पर्ने किन आएन? होइन, तिमीहरू जानै छ भने जाऊ न त, आमै किन चाहियो र? हामी बाउछोरी बसिहाल्छौँ नि घरमा।
बुवाले भन्नुहुन्छ भने म भोलि पर्सि नै काममा जान्छु।
बा म पनि यसै नगई हुँदैन, पढाइ कम्प्लिट गर्नु नै छ। आमा आउनु भएन भने नि केही दिनमा जान्छु म।
ठिकै छ, जानै पर्ने भएपछि जानै पर्यो, जाऊ जाऊ न त।
गर्ने पनि के साह्रो भएको हो। रमा, खोइ पानी ल्याउ न, कस्तो तिर्खा लाग्यो।
ल लिनुहोस् पानी।
ल्यायो।
होइन, आज त निकै ठकित देखिन्छु नि, सन्चो भएन कि क्या हो हजुरलाई?
बुढी, तिम्रो हेराइ नै त्यस्तै, म त जहिले पनि यस्तै त हो। बरु तिमीलाई चाहिँ के भएको छ कुन्नी? आज त किन हो, मलाई त माया गरी बोलाएकी छेउ।
खै हजुर, आज मलाई के भयो के भयो, हजुर निस्कियादेखि मेरो देब्रे आँखा फरफर गरिरहेछ, कुन्नि के हुनलाई हो?
अब केही हुनेवाला छैन, जे हुनु भइसक्यो, अब हुन बाँकी के नै पो छ र?
आमा,